कार्यक्रम प्रदेशबाट म कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाका सन्दर्भमा साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको सन्दर्भतिर लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीनलाई पृथ्वीको नर्क भनी टिप्पणी गरेपछि विश्व राजनीतिमा हलचल। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, हर्मुज जलडमरू आफूहरूको नियन्त्रणमा छ, तर इरानले गर्यो हर्मुजमा थप कडाई। इरान भ्रमण नगर्न आफ्ना नागरिकलाई भारतको चेतावनी। लेबनान र इजरायलबीच 3 साताका लागि युद्धविराम लम्बिएको अमेरिकाको घोषणा आदि विषयमा चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीनलाई पृथ्वीको नर्क भनी टिप्पणी गरेपछि विश्व राजनीतिमा त्यसले नयाँ हलचल सृजना गरेको छ। अमेरिकी राष्ट्रपतिले सामाजिक सञ्जाल मार्फत भारत र चीन पृथ्वीकै नर्क हो भनेर सम्बोधन गरिएको पोस्टले तीव्र प्रतिक्रियाहरू निम्त्याएको छ। भारत र चीनबाट मानिसहरू बच्चा जन्माउन अमेरिका आउने गरेको र बच्चा जन्मनासाथ अमेरिकी नागरिक हुने गरेको उनको आरोप थियो। बुधबार राति ट्रम्पले सामाजिक सञ्जालमा साझा गरेको पोस्टमा अमेरिकामा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने संवैधानिक व्यवस्थामाथि आलोचना गरिएको छ। पोस्टमा विशेष गरी भारतीय आप्रवासीहरूलाई लक्षित गर्दै उनीहरूले अमेरिकी मूल निवासीहरूलाई रोजगारी नदिने र अङ्ग्रेजी भाषामा दक्षता नभएको आरोप लगाएको छ। भारतीय विदेश मन्त्रालयले राष्ट्रपति ट्रम्पको टिप्पणीप्रति दुःख व्यक्त गरेको छ। प्रवक्ता रणधीर जयसवालले दुई देशबीच लामो समयदेखि पारस्परिक सम्मान र साझा हितमा आधारित सम्बन्ध रहेको बताउँदै पछिल्लो टिप्पणीले निश्चित रूपमा भारत अमेरिका सम्बन्धको वास्तविक प्रकृतिलाई प्रतिबिम्बित नगर्ने बताएका छन्। प्रवक्ता जायसवालले ती अभिव्यक्तिहरूलाई स्पष्ट रूपमा अज्ञात, अनुपयुक्त र खराब स्वादमा भएको प्रतिक्रिया दिएका छन्। यस्ता भनाइहरूले भारत अमेरिका सम्बन्धको वास्तविक स्वरूप झल्काउन नसक्ने बताउँदै दुई देशबीचको सम्बन्ध दीर्घकालीन आपसी सम्मान र साझा हितमा आधारित रहेको उल्लेख गरेका छन्। विपक्षी भारतीय काङ्ग्रेस पार्टीले ट्रम्पको बयानको आलोचना गर्दै मोदी सरकारको प्रतिक्रियालाई अत्यन्त कमजोर भनेको छ। इरानले यस मुद्दामा भारतलाई समर्थन गरेको छ र यसलाई एक अद्भुत देश भनेको छ। विश्वका अन्य कतिपय मुलुकहरूले पनि यो मामिलामा राष्ट्रपति ट्रम्पको आलोचना गरेका छन्। विश्वका धेरै विज्ञहरूले ट्रम्पको बयानलाई जातिवादी भनेका छन्। अमेरिकाभित्र पनि पछिल्लो बयानको विरोधको आवाज उठिरहेको छ। आलोचना गर्नेहरूमा कतिपय सांसदहरू पनि छन्। अब अर्को प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू आफूहरूको नियन्त्रणमा रहेको बताए पनि इरानले जलमार्गमा नियन्त्रण थप कडा बनाइएको जनाएको छ। इरानी जलसेनाको नाकाबन्दी जारी रहेसम्म हर्मुज जलडमरू पुनः नखोल्ने स्पष्ट अडान लिएको छ। युद्धविराम लम्ब्याइए पनि व्यवहारमा उल्लङ्घन भइरहेको आरोप लगाउँदै तेहरानले रणनीतिक जलमार्गमा नियन्त्रण कडा बनाइएको र कम्तीमा 2 विदेशी जहाज जफत गरिएको जनाएको छ। यी दुई मुलुकले दोस्रो चरणको वार्ताका प्रयास गरिरहे पनि तनाव घटेको छैन। इस्लामाबादमा भएको प्रारम्भिक वार्तामा इरानी टोलीको नेतृत्व गरेका संसदका सभामुख मोहम्मद बगैर गालिबाफले अमेरिकी जलसेनाको नाकाबन्दी कायम रहँदा युद्धविरामको अर्थ नरहने स्पष्ट पारे। उनले युद्धविरामको स्पष्ट उल्लङ्घन भइरहेकाले हर्मुज जलडमरू खोल्ने अवस्था नै नरहेको बताए। दुई देशबीचको तनावले क्षेत्रीय तनाव चर्किँदै जाँदा अमेरिकी राष्ट्रपति ट्रम्पले मङ्गलबार युद्धविरामलाई केही समय कायम राख्ने घोषणा गर्दै पाकिस्तानको मध्यस्थतामा शान्ति वार्ताका लागि प्रयास गर्ने घोषणा गरेका छन्। ट्रम्पले इरानको नेतृत्वलाई वार्ताका लागि प्रस्ताव ल्याउन समय दिने लक्ष्यले युद्धविराम गरिएको बताएका छन्। फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरेपछि तेल बजारमा अस्थिरता बढेको छ। युद्ध फेरि भड्किने आशंकाले तेलका साथै सबै क्षेत्रमा मूल्य उकालो लाग्दै गएको छ। पुनः अर्को प्रसङ्ग। अमेरिका र इरानबीच युद्धका क्रममा रोकिएको भारत र इरान बीचका उडानहरू फेरि सञ्चालन हुने खबरहरू सार्वजनिक भइरहेका बेला इरानस्थित भारतीय दूतावासले भारतीय नागरिकहरूलाई इरान भ्रमण नगर्न सूचित गरेको छ।
तेहरान स्थित भारतीय दूतावासले ट्राभल एडभाइजरी मार्फत भारतीय नागरिकहरूलाई इरानको यात्रा नगर्न कडा सुझाव दिएको हो। दूतावासले आफ्नो एडभाइजरीमा इरान र भारतबीच केही उडानहरू सुरु हुन लागेको खबरलाई ध्यानमा राख्दै र यसअघि जारी गरिएको एडभाइजरीकै निरन्तरता स्वरूप भारतीय नागरिकहरूलाई हवाई मार्ग वा जमिनको बाटो जुनसुकै माध्यमबाट पनि इरानको यात्रा नगर्न कडा सल्लाह दिइन्छ भनेको छ। दूतावासले क्षेत्रीय तनावका कारण हवाई क्षेत्रमा लगाइएका प्रतिबन्धहरू र सञ्चालन सम्बन्धी अनिश्चितताहरूले अझै पनि इरान आउने जाने अन्तर्राष्ट्रिय उडानहरूलाई प्रभावित पारिरहेको उल्लेख गरेको छ। भारतीय दूतावासले हाल इरानमा रहेका भारतीय नागरिकहरूलाई दूतावाससँग निरन्तर सम्पर्कमा रहन र तोकिएका स्थल मार्गहरू प्रयोग गरी इरान छोड्न पनि आग्रह गरेको छ। अब चौथो प्रसङ्ग। अमेरिकी राष्ट्रपति ट्रम्पले लेबनान र इजरायलबीच 3 साताका लागि युद्धविराम भएको घोषणा गरेका छन्। व्हाइट हाउसमा अमेरिकी उपस्थितिमा दुई देशबीच भएको दोस्रो राजदूत स्तरीय वार्तापछि ट्रम्पले इजरायल र लेबनान बीचको युद्धविराम 3 साताका लागि विस्तार गर्ने घोषणा गरेका हुन्। सामाजिक सञ्जालमा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र लेबनानी राष्ट्रपति जोसेफ आउनलाई चाँडै व्हाइट हाउसमा आमन्त्रित गर्ने योजना बनाएको समेत उल्लेख गरेका छन्। यसअघि अमेरिकी मध्यस्थतामा दुई देश वार्तामा बसेका थिए। कार्यक्रम प्रदेश आजलाई यति नै। पुनः भोलि अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। नमस्कार।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।